नेपाली U19 cricket टिमले घरेलु मैदानमा अफगानिस्तानसँग एक दिवसीय श्रृङ्खला खेल्ने भएको छ। क्यानका अनुसार नेपालले अफगानिस्तानसँग 3 खेलको श्रृङ्खला खेल्ने भएको हो। सिरिज मूलपानी क्रिकेट मैदानमा चैत 21, 24 र 27 गते हुनेछ। नेपाली युवा टिम पहिलोपल्ट अफगानिस्तानसँग सिरिज खेल्न लागेको हो। नेपालले आइसिसी U19 विश्वकप छनौटको तयारी स्वरूप अफगानिस्तानसँग श्रृङ्खला खेल्ने भएको हो। आउँदो संस्करणको विश्वकप छनौट चैत 20 देखि वैशाख 8 सम्म काठमाडौँमा आयोजना हुनेछ। छनौट प्रतियोगितामा नेपालसहित अफगानिस्तान, हङकङ, ओमान र युएईले प्रतिस्पर्धा गर्नेछन्। विजेता टिमले सन् 2026 मा आयोजना हुने U19 विश्वकपको यात्रा गर्नेछ। हालसम्म नेपालले 8 पटक उमेर समूहको विश्वकप खेलेको इतिहास छ। नेपालले पहिलोपल्ट 2000 र पछिल्लो पटक सन् 2024 मा U19 विश्वकप खेलेको थियो। गत वर्ष दक्षिण अफ्रिकामा सम्पन्न 15औं संस्करणको विश्वकपमा नेपालले सुपर सिक्ससम्मको यात्रा गरेको थियो। नेपालले समूह चरणमा न्युजिल्यान्ड र पाकिस्तानसँग हार बेहोर्दा अफगानिस्तान विरुद्ध 1 विकेटको रोमाञ्चक जित निकाल्यो। U19 क्रिकेटमा पछिल्लो समय नेपालले अफगानिस्तानलाई लगातार हराइरहेको छ। गत वर्ष भएको एसिया कपमा पनि नेपालले अफगानिस्तानलाई 1 विकेटले हरायो र नेपाली टिम यसपालि घरेलु मैदानको फाइदा उठाउँदै अफगानिस्तान विरुद्धको अपराजित यात्रा कायम राख्ने सोचमा छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।